Official 1 2 and 3। आज पनि हजुरहरूलाई म नयाँ भ्लग लिएर आएको छु। हजुरहरूले मेरो नयाँ भ्लगलाई पनि अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र आज भने म हजुरहरूलाई डङ्की टेलको रिपोर्टिङको मैले भ्लग लिएर कन्टेन्ट लिएर आएको छु। यो मेरो डङ्की टेल 6 वर्ष भइसक्यो है। हामीले 6 वर्ष यो लकडाउन हुँदाखेरिको हो है। हामीले अलि सानो दुई चारवटा हाँगा ल्याएर रोपेको थियौँ अनि अहिले यस्तो अवस्थामा छ। यो डङ्की टेल चाहिँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म रिपोर्टिङ गर्दैछु, यसलाई पनि केयर गर्दैछु। यसलाई नै अर्को ठाउँमा सार्छु, अर्को उसमा जान्छु। मेरो कुकुर पनि आइरहेको छ, मेरो टिनटिन। टिनटिनलाई पनि हामी जहाँ छ त्यहाँ त्यहाँ आउनुपर्छ। ल यस यो उनी ल्याएन, काट्नुपर्ने होला पहिला। ओके, सो हेर्नु नि, यसलाई यसरी काट्नु पर्यो। यसलाई चाहिँ हामीले झर्छ कि भनेर बाँधेर राखेको थियो। हल्लियो हल्लियो। ओके, सो मेरो यो डङ्की टेल चाहिँ यस्तो थियो, हेर्नु त। यसलाई चाहिँ मान्छेहरूले अङ्गुर प्लान्ट पनि भन्दो रहेछ है। मैले सुनेको अङ्गुर प्लान्ट पनि भन्दो रहेछ यसलाई चाहिँ। यो चाहिँ खास यसको नाम चाहिँ डङ्की टेल हो है। त म चाहिँ फर्स्टमा यसलाई सरसर काटिदिन्छु है। पहिला त माटै बनाउनु, निमखली सिमखली सबै हाल्नु पर्यो। अनि हेर यहाँ बिचरा अन्डै अन्डा, हड्डी सड्डी सबै छ। माटो त हाम्रो मलिलै छ, गडौलै गडौला भएको है। सबै कुहिसक्यो, केही छैन। के भएर कुहिन्छ कुहिन्छ, जति स्याहारे नि यही हो। ओके, सो यो प्लान्टको नाम चाहिँ डङ्की प्लान्ट हो है। यसरी राख्छु म। मुटु दुख्छ हौ, टुटले टुटलेर गरेर दुख्छ यस्तो यो ऊ गर्दा हुँदाखेरि त। यो सफा चाहिँ काट्छु अनि समात्छु के। मेरो डङ्की टेल है डङ्की टेलको म रिपोर्टिङ गर्न लागेको। ओके, यो चाहिँ ह्याङ्गिङमा हो है गाइस, ह्याङ्गिङवाला हो। यो चाहिँ 5 वर्ष बुढो हो है, 5 वर्ष भइसक्यो यो। हामीले कोभिड हुने बेलामा यो एकदमै भिडियो आउँथ्यो कि भाइरल, अनि हामीले हेरेको हेरेँ, अनि मम्मीको साथीको घरबाट लिएर आउनुभएको मम्मीले, अनि 2-3 चोटि ल्याउनु भयो। अनि 2-3 चोटिसम्म पनि भएन, बल्ल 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 अहिले अनि वास्तै नगरिकन पानी पनि त्यति, अनि 2-3 चोटिसम्म पनि भएन, बल्ल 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 अहिले अनि वास्तै नगरिकन पानी पनि त्यति राम्रोसित नहालिकन राखिदिएको हो यसलाई। अनि अहिले यतिको भएको छ गाइस, सबै भाँचिँदो पनि रहेछ, भाँचियो। मेरो मम्मीको मुटु दुखिरह्यो होला त्यो भिडियो हेरेपछि चाहिँ मम्मीको मुटु दुख्छ, यस्तो भएर रहेछ भनेर। यो अलिअलि चाहिँ यसमै हालिदिएर छोडिदिन्छु। तर यो टुक्रा टुक्रा यो डबल छ नि, यस्तो चाहिँ यो यहाँ यस्तो डबल तिनवटा आएको छ नि, यो चाहिँ मैले काटिदिएको थिएँ कि अलिअलि काटेर अर्को गमलामा सारेको, अनि त्यो काटिदिएपछि झन् धेरै आएको हेर्नु न। अरूमा चाहिँ नकाटेकोमा चाहिँ सिङ्गल सिङ्गल छ, यसरी एउटा मात्रै सिलिक सिलिक छ होइन, त्यो काटेकोमा झन् धेरै आएको, त्यस्तो हुँदो रहेछ है गाइस। अब गर्दै जाने हो, सिक्दै जाने हो नि त। यसको पनि यसरी आउँदो रहेछ, एउटैबाट दुइटा। यो चाहिँ डङ्की टेल चाहिँ सकुलेन्ट भेराइटीमा पर्छ है, अनि सकुलेन्ट भेराइटीमा पर्छ यसको यो चाहिँ।
जति खोले भोटी खाने हो।
अनि यतिको मात्रै राखिदिनु पर्ला। अब यसलाई चाहिँ यतिको मात्रै बनाएर राख्नु पर्ला।
घोटेर
घोप्टाउँ कि नघोप्टाउँ कि चलाऊ कि नचलाऊ पो भइरहेछ होइन, यतिकै राखिदिनु पर्ला है। ल, यो सकुलेन्ट भेराइटीमा पर्छ यो चाहिँ, यसको नाम चाहिँ डङ्की टेल भइहाल्यो, मैले भनिदिइहालेँ होइन।
गोडगाड पारिदेऊ न अलि।
अनि यो चाहिँ धेरै पानी पनि चाहिँदैन, एकदमै इजी टु केयर। मैले यसो अलिकति गरिदिन्छु, इजी हुन्छ यो है केयर गर्दाखेरि। यसलाई केयर धेरै चाहिँदैन, यसलाई चाहिँ धेरै घाममा पनि राख्नु पर्दैन, हल्का घाम भन्दा पनि उज्यालो ठाउँमा राख्नु पऱ्यो कि, अँध्यारो ठाउँमा हुँदैन यो। घामको उज्यालो, डाइरेक्ट घाम भन्दा पनि घामको उज्यालो आउने ठाउँमा राख्यो भने यो आफै ह्याङ्गिङ हो, टक्क केही नछुने गरेर टक्क राखिदिने, आफै भएर बस्छ यो। अनि म अब यो सबै झरेको छ नि त, यो पनि मैले अब यो झरेको छ, अब यो म सबै यसमै यस्तै माथि माथि राखिदिन्छु, त्यहाँबाट पनि उम्रिन्छ। यो सानो सानो मैले यो सानो सानो सबै मैले त्यहाँबाटै यस्तैबाट राखेँ। यो माटो चाहिँ यस्तो छ। मम्मीले अस्ति निमखली निमखली भन्नुभएको थियो, अहिले आज निमखली पनि लगाएको छ। निमखली भनेको चाहिँ यस्तो माटो हुँदो रहेछ खै, निमखली भनेको के हो है थाहा होइन, यस्तो माटो हो, निमको धुलो है।
निमको धुलो, निम पत्ताको धुलो के
पऱ्यो गाइस। अब यो ग्रो ब्यागमा हाल्नु पऱ्यो फर्स्टमा चाहिँ अलिकति
त्यो राखेर भने
त्यो चोर है, अबि अबि भनेको चाहिँ उ गर है, हाल है। त्यो निमखली त भक्कै
हावामै त बग्दै हिँड्दो रहेछ है।
हुन्छ।
हजुर
त्यो खोर्सानी चाहिँ यही गमलामा रोप्नुपर्छ नि, त्यो कालो
रोपिसकेँ, ठुलोमा रोपेँ, यस्तो ग्रो ब्यागमा रोप्दैछु।
त्यो ठाडो बोटे हो क्या, त्यो कालो
ल यसलाई पनि म टुक्रा टुक्रा बनाएर चिटिक चिटिक पारेर रोपिदिन्छु।
क्याप पनि लगाएको छ।
यो चाहिँ म अहिले चाहिँ मेरो ऊ छैन नि त, ह्याङ्गिङ छैन, त्यही भएर म ह्याङ्गिङ बास्केट लिएर आएर अब पछि ह्याङ्गिङ बास्केटमा रोपेको पनि रोप्छु। अहिलेलाई चाहिँ यहाँ सारिदिएको है,
हावामै
यसमा सारिदिन्छु। यो चाहिँ एकदमै स्लो हुन्छ, एकदमै स्लो, एकदमै स्लो है, एकदमै ढिला हुने खालको प्लान्ट हो यो, सबै ढिला हुन्छ, सर्दैन चाँडै, मर्दा नि मर्दैन है, सर्दा नि सर्दैन, ठुलो पनि हुँदैन क्या चाँडै, यस्तो खालको हो यो। यो चाहिँ म प्रोपोगेसन गर्छु एउटा उसमा राखेर टक्क लगाएर।
के हुन्छ त्यसो रोप्नु टन्नै?
राम्रो त के हो, माया लागिरहेको छ यो टुटाउँदाखेरि मलाई एकदमै, माया त एकदम लागिरह होइन। यस्तो थियो पऱ्यो भने त अहिले चाहिँ यसरी झप्प राखिरहने मात्रै मेरो प्लानिङ चाहिँ। यहाँ यसको सरेपछि काम सारिदिने, यहाँ लिएर आउँछु, टक्क ह्याङ्गिङमा राखिदिन्छु मस्तसँग। अहिलेलाई चाहिँ यतिकै यो ग्रो ब्यागहरूमा राखिदिन्छु गाइज। अनि हजुरहरूलाई यसको पनि म के ह्याङ्गिङ बास्केटमा मैले सारेको पनि म तपाईँहरूलाई अपडेट देखाउँछु है त गाइस। छ हेरिदिनु होला यसको अपडेट। यो चाहिँ मर्दैन, खासै मर्दै मर्दैन, मलाई माया लाग्यो मात्रै हो, तर यो केही मर्नेवालामा चाहिँ छैन। यो चाहिँ सानो सानो चाहिँ म अर्कोमा रोप्ने भनेर सोचिरहेको छु। यो सानो सानो चाहिँ अर्कोतिर रोपिदिन्छु। कस्तो माया लागिरहेछ मनमा चाहिँ, कस्तो कस्तो माया लागिरहेछ कि खसेको भएर। यसलाई चाहिँ माटोमा टाँसिए पनि केही हुँदैन, यो चाहिँ मर्दैन। यो सकुलेन्ट चाहिँ अझ जरा पलाएर योबाट पनि जरा पलाएर अर्को नै आउँछ। यो चाहिँ सकुलेन्टको खासियत, प्लान्टको खासियत भनौँ न। एकदमै राम्रो छ, माया लागिरहेछ भने। कस्तो कति वर्षको हो नि त यो, अनि हुर्काएको कति दुःख गरेर हुर्काएको हो यो, कति टाइममा यतिको भएको यो। मलाई चाहिँ कस्तो माया लागेर केही छैन, फेरि लागेको लागै माया लाग्यो। कस्तो यो त छुनै हुँदैन क्या, पुट्ट निस्किहाल्ने। यसलाई त नछुने ठाउँमा अब बिर्सिनुपर्छ एक महिना दुई महिनाको लागि, यो छ भनेर पनि बिर्सिने हो। यसलाई धेरै चलाइरह्यो भने त मर्छ, मर्दैन तर उम्रिँदैन कि, त्यो फस्टाउँदैन, बिरुवा फस्टिँदैन, त्यही हो। त्यस्तो खालको छ। अब यो पनि यसो रोपिदिइहालौँ न, आयो भने आइहाल्यो, आएन भने केही नै छैन, के के जस्तो किन फाल्नु भनेर यत्तिकै राखिदिएँ मैले। सानो सानोमा पनि हालिदिन्छु म, यसमा पनि हालिदिने पऱ्यो। यो सानो सानो रोपिदिनु पऱ्यो कि, अझै यस्तो निकाल्नुपर्छ, यो सबै निकालेर अब नछोइकन राख्ने भयो। लगाइरहेको थियो किन काट्ने होला भनेर गरेर मलाई यो सानो सानो चाहिँ नराख्ने है, सानो राख्नु पर्ला। यसमा पनि म मसिनो मसिनो चाहिँ यसमा राखेर यस्तो गरेर राखिदिने, सल्लाह खोलाएर बाँच्छ यिनीहरू आउँछ। म तपाईँहरूलाई अपडेट दिन्छु होइन, यसको के कस्तो हुन्छ यसको अवस्था तपाईँहरूलाई अपडेट दिन्छु है त। हेर्नुहोस् यस्तो भयो। अब म यसमा पनि अहिले यिनीहरूलाई चाहिँ अलिकति कम्प्याक्टै चाहिन्छ कि, कम्प्याक्टै चाहिन्छ। अब यहाँहरू अलिक कस्तो बढी भएको छ नि त, यिनीहरू हालिदिन्छु। ल हेर्न सक्नुहुन्छ है, मैले चाहिँ यो एउटा मदर प्लान्टबाट चाहिँ होइन, यो एउटा मदर प्लान्टबाट चाहिँ यति चाहिँ रिपोर्टिङ गरेको छु। यो डङ्की टेललाई यो चाहिँ सकुलेन्ट भेराइटीमा पर्छ र यो डङ्की टेल चाहिँ ह्याङ्गिङ हो, यसलाई चाहिँ झुन्डाउनु पर्छ यसरी। मैले चाहिँ अहिले ह्याङ्गिङ बास्केट ल्याएको छैन किनभने यो राम्रोसित सेट भएको छैन नि त। अनि यो सेट भइसकेपछि चाहिँ म अपडेट पनि दिन्छु हजुरहरूलाई। सेट भइसकेपछि म ह्याङ्गिङ बास्केट लिएर आएर ह्याङ्गिङ गराएर सबैमा राख्छु है त गाइस। अनि यहाँ अलिकति यो पनि छ नि त अलिकति आएको, अब कस्तो माया लाग्ने त्यत्रो 5-6 वर्षदेखि हुर्काएको होइन, माया लागेर यो पनि राखिरहेको छु। अब यसलाई पनि म प्रोपोगेसन गर्छु, अब तपाईँहरूलाई म अपडेट देखाउँछु ल त। यसको पनि म राम्रो राम्रो ठुल्ठुलोको चाहिँ हुन्छ होला, सानसानोको नि हुँदैन। तर एकदमै यो चाहिँ छिटो छिटो चाहिँ यसले एकदमै राम्रो सबै कुरा मिल्यो भने चाहिँ एकदम छिटो छिटो बढ्छ, हुर्किन्छ होइन। तर यो कस्तो छ भने एकदम स्लो हुन्छ कि, यो मर्दा नि मर्दा नि एकदम स्लोली उसकै तालमा उम्रिन्छ।
तर पानी हाल्यो भने छिटो हुँदैन।
यसलाई धेरै छुन चलाउन गर्नु चाहिँ हुँदैन, किनभने यो छुयो भने कि यो अलिकति छुयो भने कि यसको योहरू सबै झर्छ। ल हेर्नु, पटा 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 सबै झर्छ। म अब पानी हालिदिन्छु।
यो चाहिँ के हो?
अनि यसरी पानी सर्रक्क हालिदिने हो, सरल्ल लाएर फेरि हालेर अब यसलाई 15-20 दिन एक महिना जति त पानी मात्र हाल्ने, न यता सार्ने उता सार्ने केही नगर्ने, जता राखेको छ त्यहीँ थपक्क नराख्नुपर्छ। यसलाई थपक्क नराख्ने, यसलाई धेरै हल्लाउने चलाउने केही नलाउने। हजुरहरूलाई आजको मेरो डङ्की टेलको रिपोर्टिङ कस्तो लागेको छ कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद है। See you next vlog. आजको लागि मैले यति नै राखेँ। Thank you, bye, take care.